कुनै समय पूर्व राप्ती, नारायणी, पश्चिम राप्ती, बबई, कर्णाली जस्ता नदीहरूमा प्राकृतिक वासस्थानमा गोही बाक्लै पाइन्थ्यो। तर वासस्थान विनाश र बढ्दो मानवीय अतिक्रमणले यो प्राणी लोप हुने अवस्थामा पुग्यो। त्यसैले सरकारले संरक्षणको प्रयासमा 44 वर्षअघि चितवन र बर्दियामा गोही प्रजनन केन्द्र स्थापना गर्यो। निकुञ्ज प्रशासनले प्रजनन केन्द्रमा हुर्काइएका गोहीको पालनपोषण गर्ने र प्राकृतिक वातावरणमा बाँच्न सक्ने भए पनि तिनलाई बबई र कर्णाली नदीमा छोड्ने गरेको छ। हाल यस केन्द्रमा प्रजनन उमेरका मगर र घडियाल प्रजातिका भाले 4 र 10वटा पोथी छन्। अरू 144वटा गोही हुर्किरहेका छन्। वार्षिक 14 लाख रुपैयाँभन्दा बढी गोहीको आहारा र पालनपोषणमा खर्च हुने गरेको छ।
एउटा गोहीले यति माछा लाग्छ भन्ने होइन, हप्तामा हामीले दुईचोटि 70 केजी जति हप्तामा आउँछ।
गोही प्रजननका साथै पर्यटन प्रवर्धनको अवधारणामा प्रजनन केन्द्र स्थापना भएको। यहाँ दैनिक औसत 100 जना पर्यटक अवलोकनको लागि पुग्ने गरेका छन्। प्रजनन केन्द्रमा गोहीको अन्डा उत्पादन गरी बच्चा कोर्ने गरिन्छ। तर यो वन्यजन्तुलाई हुर्काउन भने निकै चुनौती छ। वर्षमा एउटा गोहीले 30 देखि 40वटा अन्डा पार्छ। त्यसमा पनि 8-10वटा खेर जान्छन्। जेठदेखि असारसम्म अन्डाबाट बच्चा निकाल्ने गरिन्छ।
माघ फागुनतिर यिनीहरूको मिटिङ हुन्छ अनि चैतको 15देखि चैतको लास्टसम्म अन्डा बनाउँछ। अनि त्यसपछि अब मौसम हेरेर कुनै वर्ष 80 दिन पनि जान्छ, कुनै वर्ष 65-60 दिनमा पनि बच्चा निकाल्छन् कोरोलेर। अनि त्यो बच्चा निकालिसकेपछि 5-7 दिन 8-10 दिन त्यही माउसँग हुन्छ अनि हामीले त्यहाँबाट छुट्याएर अलग्गै राख्छौँ।
अहिले वाइल्डमा पनि मेल घरियालको चाहिँ पपुलेसन एकदमै कम छ, त्यसैलाई चाहिँ पूर्ति पनि गर्न सकिन्छ कि भन्ने हिसाबले पनि यो एउटा अब्जेक्टिभ हो घरियाल ब्रिडिङ सेन्टरको।
चोरी शिकार, प्राकृतिक स्रोतको अत्याधिक दोहन, विषादीको प्रयोगले गोहीको प्राकृतिक वासस्थान विनाश हुँदै गएपछि गोही विश्वमै लोपोन्मुख अवस्थामा पुगेको छ। प्रजनन केन्द्रमा हुर्काएर हालसम्म कर्णाली बबईमा 73वटा गोही छोडिएको छ। तीमध्ये 16वटा वयस्क हालसम्म बाँचेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्लका साथ कमल पन्थी, बर्दिया राष्ट्रिय निकुञ्ज, ठाकुरद्वारा, बर्दिया।